नमस्कार सबैजनामा। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ डिजिटल लेन्डिङ गाइडलाइन्समा गरेको अमेन्डमेन्ट कसैले फेसबुकमा पोस्ट गरेको रहेछ र त्यसमा चाहिँ जेनरल पब्लिक पर्सेप्सन चाहिँ अलि रङ पाएँ मैले, त्यो भएर मैले यसलाई क्लियरिफाई गर्न भिडियो बनाउन मन लाग्यो। सर्वप्रथम बुझौँ डिजिटल लेन्डिङ भनेको के हो। डिजिटल लेन्डिङ भनेको चाहिँ डिजिटल प्लेटफर्मबाट तपाईँको डिजिटल कारोबार हेरेर तपाईँको बरोइङ क्यापासिटी आइडेन्टिफाई गरेर पेपरलेस तरिकाले एउटा बिना धितो दिने लोनलाई चाहिँ डिजिटल लेन्डिङ भनिन्छ। र यसमा चाहिँ राष्ट्र ब्याङ्कले मुख्यतया दुईटा कुराहरूले चेन्ज गरेको छ। एउटा लिमिट बढाएको छ, डिजिटलले दिन सक्ने लिमिट पहिलाभन्दा अहिले बढाएको छ र अनि यसको डिजिटल लेन्डिङ इकोसिस्टममा चाहिँ एउटा टेक्नोलोजी सर्भिस प्रोभाइडर र अरू थर्ड पार्टीहरूलाई चाहिँ इन्टिग्रेट गरेर यसलाई चाहिँ मोर एक्सपान्डेड इकोसिस्टम बनाएको छ है। यो भनेको राम्रै कुरा हो। अनि नर्मली मान्छेहरूले के कमेन्टहरू गरेको हो, त्यो फेसबुकको कमेन्टमा मैले के पाएँ भने डिजिटल लेन्डिङ यसरी बिना धितो पनि ब्याङ्कले लोन दिन्छ र दियो भने पनि आफ्नो मान्छेले दिन्छ होला भनेर विश्वासै नगरेको मैले पाएँ कि। तर त्यसो हुँदैन, किनभने अब बाहिरतिर त डिजिटल लेन्डिङको त कुराहरू त धेरै अब राम्रो सिस्टम छ, सबै कुरा डाटाहरू हुन्छ होइन, त्यो भइरहेको छ। नेपालमा पनि यो राष्ट्र ब्याङ्कले चाहिँ गर्ने प्रयास गरिरहेको छ। अब यसमा चाहिँ लिमिट बढाएर के गरेको छ भने ब्याङ्क तथा वित्तीय संस्थामा तलबी एवं पेसागत तथा व्यावसायिक आम्दानी जम्मा हुने खाता भएका प्राकृतिक व्यक्तिहरू, एउटा इन्डिभिजुअलहरूले चाहिँ 5 लाखसम्मको 3 वर्षसम्म दिने। अनि बुँदा नम्बर 1 मा उल्लेख नभएका बाहेक भएका बाहेक प्राकृतिक व्यक्ति भनेको यो बाहेकलाई चाहिँ 2 लाख भनेको छ, 3 वर्षसम्म दिन पाइयो। लघु साना तथा मझौला व्यवसायी अल्पकालीन प्रकृतिको चालु पुँजी कर्जा पनि 5 लाखसम्म दिन पाइयो एक वर्षलाई। अनि त्यसै गरी लङ टर्म कर्जा चाहिँ 10 लाखसम्म दिन पाइयो होइन। सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो चालु पुँजी कर्जा नीति बमोजिम कर्जाको भुक्तानी अवधि निर्धारण गर्न सक्नेछ। जस्तै लङ टर्म लोनहरूले चाहिँ अब आफ्नो इन्टरनल पोलिसी अनुसार चाहिँ गाइडेड हुने भनेको छ राष्ट्र ब्याङ्कले होइन। त्यसै गरी अब अरू टेक्नोलोजी सर्भिस प्रोभाइडरहरूले चाहिँ जेनेरेट गरेको डाटाहरू चाहिँ अब ब्याङ्कहरूले प्रयोग गर्न पाए लिगल्ली, त्यसमा चाहिँ डिजिटल कन्ट्र्याक्टको कुराहरू आयो होइन। अब यसमा यो प्रयोग गरेर चाहिँ एउटा अटोमेटिक सिस्टमले चाहिँ सबै सिस्टममा जेनेरेट भएको डाटाले चाहिँ एउटा क्रेडिट रेटिङ गरेर ब्याङ्कहरूले चाहिँ आफै कति दिने भन्ने चाहिँ निर्धारण गर्न सक्छन्, up to 10 lakh in long term and in short term 5 lakh है। अब ब्याङ्कहरूले चाहिँ अब लगानी गरेर उठ्ने आधार भयो भने बिना धितो नदिने भन्ने हुँदैन होइन, त्यो एउटा मिसकन्सेप्सन हो। र तपाईँको राम्रो एउटा डिजिटल्ली कारोबार भएको क्यास फ्लो देखेको छ, तपाईँको व्यवसाय जस्टिफाई हुन्छ भने बिना धितो अप टु 10 लाख चाहिँ तपाईँले पाउनुहुन्छ, तपाईँ त्यो ढुक्क हुनुहोस्, त्यसमा कुनै शङ्का छैन है त।